ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। उमेर अनुसार आहार यौगिक दृष्टिकोणबाट सुझावको रूपमा। योग दर्शनले आहारलाई केवल शरीर पोषणको माध्यम होइन, चेतनाको विकासको आधारको रूपमा हेर्छ। जसरी उमेरसँग शरीर, मन र ऊर्जा स्तरमा परिवर्तन आउँछ, त्यसरी नै आहार पनि अनुकूल रूपमा रूपान्तरण हुन आवश्यक हुन्छ। बाल्यकालमा वृद्धि र विकासका लागि पोषक र सन्तुलित भोजन, युवावस्थामा शक्ति र संयम दुवै कायम राख्ने सात्विक आहार र वृद्धावस्थामा पाचन योग्य हल्का र प्राणायाम आहार आवश्यक हुन्छ। यौगिक दृष्टिले आहार केवल के खानु भन्ने विषय होइन, कसरी, कहिले र किन खानु भन्ने चेतनशील अभ्यास पनि हो। आहारले शरीरको कोषहरू अन्नमय, प्राणमय, मनोमय आदि सन्तुलित राख्छ र मनको स्थिरता, बुद्धिको स्पष्टता तथा आत्मचेतनाको वृद्धिमा प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले उमेर अनुसारको यौगिक आहार भनेको शरीरको अवस्था अनुसार पोषण, मनको अवस्था अनुसार शुद्धता र आत्माको अवस्था अनुसार सादगीको संयोजन हो। मानिसले कुन उमेरमा के कति र कसरी खानुपर्छ? यौगिक दृष्टिकोणबाट भोजन केवल पेटको भोक मेटाउने माध्यम होइन, यो शरीर, मन र आत्मा तिनै तहलाई पोषण गर्ने साधन हो। यौगिक दृष्टिले खानाको गुण, मात्रा र खाने तरिका मानिसको चेतनाको स्तरसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। जसरी उमेर अनुसार शरीरको गति, पाचन शक्ति र प्राण शक्ति बदलिन्छ, यसरी नै आहारको प्रकार र मात्रा पनि बदलिनुपर्छ। बाल्यकालमा शरीर विकासशील हुन्छ, त्यसैले पोषक र ताजा सात्विक आहार अर्थात् दुध, फलफुल, अन्न, सागसब्जी आवश्यक हुन्छ। युवावस्थामा शक्ति, उत्साह र संयम सन्तुलनमा राख्न हल्का, पाच्य र आत्मनियन्त्रित भोजन उपयुक्त हुन्छ। र वृद्धावस्थामा शरीरको पाचन शक्ति घट्ने हुँदा कम मात्रामा प्राणयुक्त, सहज र मनलाई शान्त बनाउने आहार सुप, दलिया, तातो दुध, फलफुल सिफारिस गरिन्छ। योगले भन्छ, के खान्छौ त्यही बन्छौ। त्यसैले खानु ध्यानपूर्वक, कृतज्ञतासहित र शुद्ध भावनाले भरिएको हुनुपर्छ। जब भोजन साधन बन्छ तब शरीर स्वस्थ, मन स्थिर र आत्मा प्रफुल्लित रहन्छ। यही हो यौगिक भोजनको साँचो रहस्य। भोजन शिशु र बाल्यकाल, जन्मेदेखि 12 वर्षसम्म। शिशु जन्मदेखि 5 वर्षसम्म शिशु अवस्थाको शरीर, मन अत्यन्त नाजुक र विकासशील हुन्छ। यस उमेरमा पाचन शक्ति पूर्ण रूपमा विकसित नहुँदा हल्का तर पोषक आहार जस्तै दुध, दलिया, सुप र फल अत्यन्त उपयुक्त मानिन्छ। ससाना खुराकमा शान्त वातावरणमा माया र स्नेहसहित खुवाउनु नै सर्वोत्तम पोषण हो। यौगिक दृष्टिले यस समयमा अन्नमय कोष अर्थात् भौतिक शरीरको निर्माण र प्राणमय कोषको सन्तुलन महत्त्वपूर्ण हुन्छ। त्यसैले भोजन केवल शरीरका लागि होइन, माया, ऊर्जा र स्पन्दनका माध्यमबाट बालकको सम्पूर्ण चेतनामा प्रभाव पार्ने तत्त्व बन्छ। बाल्यकाल 6 वर्षदेखि 12 वर्षसम्ममा शरीर र मस्तिष्क द्रुत गतिमा विकसित हुँदै जान्छ। त्यसैले सात्विक आहार जस्तै ताजा अन्न, दाल, साग सब्जी, फलफुल, दुध आदि सन्तुलित मात्रामा दिनु आवश्यक हुन्छ। यस उमेरमा नियमित समय, भोक अनुसार खाने बानी र रमाइलो वातावरण महत्त्वपूर्ण हुन्छ, किनभने बालकको मन संवेदनशील र ग्रहणशील हुन्छ। यौगिक सन्देश अनुसार यो अवस्था मनोवैज्ञानिक स्थिरता र इन्द्रिय नियन्त्रणको प्रारम्भिक चरण हो, जहाँ आहारले नै भविष्यको चरित्र, स्वास्थ्य र चेतनाको आधार तयार गर्छ। किशोरावस्था र युवावस्था 13 वर्षदेखि 35 वर्षसम्म। किशोर 13 वर्षदेखि 18 वर्षसम्म। यो उमेर शरीर र मस्तिष्क दुवैको तीव्र विकासको अवस्था हो। हड्डी, मांसपेशी र हार्मोन सन्तुलनका लागि प्रोटिनयुक्त हल्का र सात्विक आहार अत्यावश्यक हुन्छ। दाल, दुध, घिउ, अन्न, ताजा फलफुल, सागसब्जी यस उमेरका लागि आदर्श हुन्। मध्यम मात्रामा भोक अनुसार र नियमित समयमा खाने बानीले पाचन प्रणाली सुदृढ रहन्छ। यौगिक दृष्टिले यो अवस्था इन्द्रिय संयम र प्रत्याहार अर्थात् इन्द्रिय नियन्त्रणको अभ्यास सुरु गर्ने समय हो। बाहिरी आकर्षणहरूबीच पनि आत्मसंयम र साधकीको अभ्यास गर्नेले स्थिर चेतना र सशक्त शरीर प्राप्त गर्छ। युवा 19 वर्षदेखि 35 वर्षसम्म। यो उमेर जीवनको कार्यकुशलता, सृजनात्मकता र जिम्मेवारीको उच्च चरण हो।
त्यसैले सात्विक भोजन, अन्न, दल, सागसब्जी, फल, दुध, मेवा र परिमाणित मात्रामा घिउ शरीर र मन दुवैका लागि अनिवार्य हुन्छ। भोजनपछि हल्का भोक बाँकी रहोस् भन्ने सिद्धान्त योगमा विशेष महत्त्वपूर्ण छ, किनकि यसले पाचन सुधार्छ र आलस्य घटाउँछ। शान्त र ध्यानपूर्वक भोजन गर्दा शरीर, प्राण र मन सन्तुलनमा रहन्छ। यौगिक सन्देश अनुसार यो समय प्राण, मन र बुद्धिको एकीकरणद्वारा कार्यकुशलता, विवेक र आत्मअनुशासनको अभ्यास गर्नको लागि सर्वोत्तम अवस्था हो। मध्यवय र वृद्धावस्था 36 वर्षदेखि माथि। मध्यवय 36 देखि 60 वर्षसम्म। यो उमेरमा शरीरको पाचन शक्ति र ऊर्जा स्तर पहिलेकै जत्तिकै तेज हुँदैन। त्यसैले हल्का, मौसमी र सात्विक आहार उपयुक्त हुन्छ। कम मात्रामा तर बारम्बार खाने बानी, बिस्तारै चपाएर खाने र हल्का टहलसँग खाने अभ्यासले पाचन प्रणालीलाई बलियो राख्छ। यौगिक दृष्टिकोणले यस अवस्थामा भोजनले शरीर, मन र दुवैको ऊर्जा सन्तुलनमा राख्छ, मानसिक स्थिरता र कार्यकुशलता कायम राख्छ। यो समय जीवनशैलीमा संयम र आत्मनियन्त्रणको अभ्यास गर्न पनि उपयुक्त हुन्छ। वृद्धावस्था 61 देखि माथि। वृद्धावस्थामा पाचन शक्ति अझ कमजोर हुन्छ। त्यसैले हल्का, सजिलै पच्ने आहार जस्तै दलिया, सुप, साग, हल्का फल दिने सिफारिस गरिन्छ। साना खोराकमा शान्त वातावरणमा ध्यानपूर्वक खाने अभ्यासले शरीरमा प्राणिक ऊर्जा सुरक्षित राख्छ। यौगिक दृष्टिले यस उमेरमा भोजन केवल शरीरको पोषण होइन, आध्यात्मिक अभ्यासलाई सहयोग गर्ने माध्यम बनिन्छ। शरीर, मन र प्राणको सन्तुलन कायम रहँदा साधना सहज र प्रभावकारी हुन्छ र जीवनको अन्तिम चरणमा शान्ति र आत्मसन्तोष प्राप्त हुन्छ। यौगिक नियमहरू र सारांश। योगले भोजनलाई केवल भोक मेटाउने साधन होइन, चेतना र आत्माको साधन मान्छ। त्यसैले आहारका केही प्रमुख नियमहरू छन्। सात्विक आहार हल्का, शुद्ध, प्राकृतिक प्राथमिकता पाउनुपर्छ। भोक महसुस गरेर मात्र खाना, पेट आधा मात्र भरिने र शान्त वातावरणमा ध्यानपूर्वक सेवन गर्ने अभ्यास अत्यावश्यक छ। प्राणायाम र पाचन ऊर्जा प्रवाह सुनिश्चित गर्नाले शरीर, मन र प्राणबीच सन्तुलन कायम रहन्छ। साथै इन्द्रिय संयम, अत्यधिक स्वाद, मांस, मदिरा, असन्तुलित आहारबाट टाढा रहनु योगको आधारभूत अभ्यास हो, जसले चेतनालाई उच्च बनाउँछ। यौगिक दृष्टिकोणले उमेर अनुसार आहारको भूमिका फरक हुन्छ। बाल्य किशोर अवस्थामा आहारले पोषण, शक्ति र मनोवैज्ञानिक विकास सुनिश्चित गर्छ। युवावस्था र मध्यवयमा भोजनले कार्यकुशलता, स्थिरता र संयमलाई सुदृढ बनाउँछ। वृद्धावस्थामा हल्का, पचाउन सजिलो आहार प्राणिक ऊर्जा सुरक्षित राख्छ र आध्यात्मिक अभ्यासलाई सहयोग पुर्याउँछ। यसरी यौगिक भोजनले जीवनको प्रत्येक चरणमा शरीर, मन र आत्माको सन्तुलन कायम राख्ने माध्यमको रूपमा कार्य गर्दछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यो सुझावको रूपमा हो। आफ्नो उमेर, शरीर र आफ्नो अवस्था अनुसार आहारलाई लिनु उपयुक्त हुन्छ। धन्यवाद।